भाडा माग्दा के भन्नुहुन्छ उहाँले?
अब भाडा माग्न गयो भने त्यही हो, मेरो बुढाको कोठा हो, मेरो बुढाको कोठामा बस्न नपाउने, उसले तिर्छ, म कहाँ तिर्छु भन्छ। अब के भन्ने?
तर अब उहाँले 3 महिनादेखि भाडा नदिइरहँदा तपाईँले त बेला बेलामा माग्न त जानुभएको थियो होला होइन? उहाँले त्यति बेला भन्ने जवाब चाहिँ के थियो?
त्यति बेला समाजले पनि हामीलाई धेरै कुरा सुनाइसक्यो, भाइ तपाईँको घरमा के हो, रातभर यस्तो आवाज आउँछ, ड्याङ्ग्रो डुङ्ग्रो गर्छ, के हो, मान्छे पनि हुल्लो हुल्लाउँछ, यस्तो त राख्नु भएन नि भाइ भन्दा के भन्दा दाइ यस्तै यस्तै गर्छ, यस्तै तपाईँलाई थाहै छ मिडियामा हरेक किसिमको आधा रातसम्म फोन गर्ने, नाना थरी डाङ्ग्रो डुङ्ग्रो गर्ने, हामीलाई सुत्न पनि नदिने, उसले अब ठुल्ठुलो स्वरमा कहीँ कसैसँग कुरा गर्दाखेरि ठुल्ठुलो स्वरमा कुरा गर्ने, रातभरि नै ड्याङ कुरा गरेर बस्ने।
तपाईँ हेमा श्रेष्ठबाट एकदमै पीडित हुनुहुन्छ।
हजुर, उहाँबाट म धेरै पीडित भइरहेको छु अहिले, एकदम मानसिक तनाव भइरहेछ मलाई।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा। म प्रेम पुन उपस्थित भएको छु। केही दिन अघि मात्रै प्रहरी इन्सपेक्टरले कुटेको एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भयो। ती कुटाइ खाने महिला थिइन् हेमा श्रेष्ठ। बच्चासहितको महिलालाई कुटेको भन्दै त्यति बेला सामाजिक सञ्जालमा इन्सपेक्टर देवीप्रसाद पौडेलको चर्को विरोध पनि भयो। त्यसपछि हेमा श्रेष्ठ जो कुटाइ खाने महिला हुनुहुन्थ्यो उहाँको पक्षमा भने निकै सहानुभूति, निकै सपोर्ट मिल्यो। तर त्यसरी पीडित भएर इन्सपेक्टरबाट एउटा पीडित महिलाको पक्षमा व्यक्तिहरूले सपोर्ट गरिरहँदा स्वयं हेमा श्रेष्ठले भने एकजना यस्तो व्यक्तिलाई पीडित बनाउनु भएको छ जसको घरमा उहाँ बस्नुहुन्छ। विगत 3 महिनादेखि उहाँले आफ्नो घरबेटीलाई भाडा दिनुभएको छैन। भाडा माग्न जाँदा पनि उहाँ नबोल्ने, झर्किनेदेखि लिएर विभिन्न आरोपहरू लगाउने गर्नुहुन्छ र यतिसम्म कि घरबेटी जो किरण डङ्गोल आज हामीसँग हुनुहुन्छ उहाँले अझ यस विषयमा थप कुराहरू बोल्नुहुनेछ। उहाँ हेमा श्रेष्ठबाट पीडित भएको भन्दै हाम्रो मिडियासम्म आइपुग्नु भएको छ। हाम्रो उद्देश्य हेमा श्रेष्ठप्रति कुनै पनि नेगेटिभ म्यासेज दिने अथवा कुनै पनि प्रकारको रेसिपी कुनै पनि होइन, तर हामी सधैँ पीडितको पक्षमा बोल्छौँ। हिजो हेमा श्रेष्ठ प्रहरीबाट पीडित थिइन्, हामी उनको पक्षमा बोल्यौँ, तर हेमा श्रेष्ठले आज आफ्नै घरबेटीलाई पीडित बनाउँदा, उनी पीडक बन्दा घरबेटीको आवाजलाई आज हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। पीडित भनेर हेमा श्रेष्ठले आफू मिडियामा आइरहँदा हेमा श्रेष्ठले पीडित बनाएको मान्छेको कुरा चाहिँ कसले सुन्ने? त्यसैले आज हामीले हेमा श्रेष्ठले पीडित बनाएका व्यक्तिलाई मिडियासम्म ल्याएका छौँ र अब थप कुराकानी उहाँसँगै म सुरु गर्न चाहन्छु। स्वागत छ दाइ तपाईँलाई।
नमस्कार, मेरो नाम किरण डङ्गोल हो।
तपाईँ भनेपछि हेमा श्रेष्ठ तपाईँको घरमा बस्नुहुन्छ होइन?
हजुर।
ठ्याक्कै अब विषयमै प्रवेश गरौँ कि तपाईँ हेमा श्रेष्ठबाट एकदमै पीडित हुनुहुन्छ।
हजुर, उहाँबाट म धेरै पीडित भइरहेको छु अहिले, एकदम मानसिक तनाव भइरहेछ मलाई।
उहाँले तपाईँलाई कसरी चाहिँ पीडा दिइरहनु भएको छ? कसरी, जस्तो तपाईँ त एउटा घरबेटी हुनुहुन्छ होइन?
हजुर, उहाँले यस्तो किसिमले तनाव दिनुहुन्छ कि आधा रातसम्म फोन गर्ने, नाना थरी डाङ्ग्रो डुङ्ग्रो गर्ने, हामीलाई सुत्न पनि नदिने, उसले अब ठुल्ठुलो स्वरमा कहीँ कसैसँग कुरा गर्दाखेरि ठुल्ठुलो स्वरमा कुरा गर्ने, रातभरि नै ड्याङ कुरा गरेर बस्ने, यस्तो टाइपले गर्दाखेरि मान्छेले त्यहाँ आसपासमा बस्ने हाम्रो अर्को घरको बालमा बस्नेले डिस्टर्ब गर्ने, हामी रातभर सुत्नु पनि नसक्ने, त्यस्तो किसिमले तनाव दिएर बसिरहेको छ कि के भन्नु अब हजुरहरूलाई थाहै होला त्यसको भए।
तपाईँ त्यही घरमा बस्नुहुन्छ?
हजुर, म उहाँ चाहिँ सेकेन्ड फ्लोरमा बस्नुहुन्छ, म उसको माथि थर्ड फ्लोरमा बस्नुहुन्छ।
अब तपाईँले अब त्यसरी डिस्टर्ब गरिरहँदा अब राति अबेरसम्म पनि हुन्छ नि, अब मान्छे एउटा समाजमा बसिसकेपछि, घरमा बसिसकेपछि निश्चित टाइम पिरियड हुन्छ होइन, केही दिन हुन्छ होला हो होला, तर उहाँले सधैँ त्यस्तै गर्नुहुन्छ?
उहाँ प्रायः त्यसरी नै हल्ला नै गर्नुहुन्छ। उसको कुन बेला घरमा आउने पनि ठेगान हुँदैन, उसको आफ्नो मन खुसी हो, जुन बेला पनि आउनु पाउँछ ऊ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई साह्रो तनाव, कुन बेला आउँछ कुन बेला जान्छ हाम्रो केही थाहै हुँदैन।
अनि तपाईँले अब त्यसरी डिस्टर्ब गरिरहँदा तपाईँले मेरो घर छोडेर जा भनेर भन्नुभयो कि भएन उहाँलाई?
उहाँलाई त मैले घर छोडेर चाहिँ जानु भनेको चाहिँ थिएन, तर उहाँले चाहिँ कसरी हामीलाई नै उल्टो मुद्दा लगाइदिनु भयो कि।
के को मुद्दा लगाउनु?
अब म उसको श्रीमान र न्याय समिति मिलेर चाहिँ उसलाई चाहिँ बेघर बनाउन लगाएर,
हजुर
पेटीबास गाउन लगाएर भनेर चाहिँ त्यही किसिमको हामीलाई चाहिँ उच्च अदालतमा गएर मुद्दा राखेको छ उनीहरूले।
हजुर।
अनि त्यही हिसाबले चाहिँ उसलाई चाहिँ हामीले मुद्दा खेपिरहेको छ अहिलेसम्म।
ए, भनेपछि तपाईँहरूलाई नै उल्टी मुद्दा हाल्नुभयो,
हजुर, हामीले घर भाडा माग्न जाँदाखेरि त उल्टो मेरो श्रीमानले तिर्छ, यो श्रीमानको कोठा हो, म किन छोड्ने भनेर चाहिँ हिँड्ने। तर कोठाको भाडा माग्दाखेरि चाहिँ दिनै नदिने,
अझैसम्म दिनुभएको छैन।
अहिलेसम्म दिएको छैन। मागेर अब दुनियाँ अगाडि चाहिँ भन्छ कि मिडियाको अगाडि भनेर चाहिँ के भन्छ, यो त मेरो बुढाको कोठा हो, कहाँ म त्यतिकै बसेँ, मेरो बुढाको कोठामा बसेको हो, मेरो पैसा त मेरो बुढाले तिर्छ, मैले कहाँ तिर्नु हुन्छ र भनेर चाहिँ बस्ने। अनि घरको चाहिँ सबै चिज चाहिँ ऊ आफै युज गर्ने, बत्ती धारा सबै चाहिँ ऊ युज गर्ने, पैसा चाहिँ बुढामा तिर्ने भन्छ। यो के हो यो? मैले त के भन्ने उहाँलाई चाहिँ अब मैले
कति भयो उहाँले तपाईँको भाडा नतिरेको?
उहाँले नतिरेको मलाई लगभग 3 महिना भइसक्यो।
3 महिना भइसक्यो।
हजुर,
भाडा माग्दा के भन्नुहुन्छ उहाँले?
अब भाडा माग्न गयो भने त्यही हो, मेरो बुढाको कोठा हो, मेरो बुढाको कोठामा बस्न नपाउने, उसले तिर्छ, म कहाँ तिर्छु भन्छ। अब के भन्ने?
तर अब उहाँले 3 महिनादेखि भाडा नदिइरहँदा तपाईँले त बेला बेलामा माग्न त जानुभएको थियो होला होइन? उहाँले त्यति बेला भन्ने जवाब चाहिँ के थियो?
त्यति बेला माग्न जाँदाखेरि चाहिँ चुप्प लगाएर बस्नुहुन्थ्यो। हामीले चाहिँ अब त्यस्तो केही पनि नबोल्ने, अब यस्तो बिजुलीको पैसा आयो, यसरी दिनरात बत्ती नबाल्नु, उसले त्यो घरलाई त पुरा उज्यालो बनाउँछ, दिउँसो होस् या राति होस् एकै नासले बत्ती बालिदिनुहुन्छ।
केही नबोल्ने।
अनि हामीले बत्ती निभाउनु गयो भने अनि आफै अन गर्नुहुन्छ।
ए
अब बिजुलीको पैसा तिर्दाखेरि खोइ पैसा माग्दाखेरि पनि चुपचाप लगाएर बस्दाखेरि नतिर्ने। हामीलाई त धेरै समस्या छ नि त, त्यत्रो ऋण काटेर बनाएको घर म ब्याज तिर्नुपर्छ, हामीलाई त धेरै मर्कामा परेको छ। त्यही दुई चार पैसा आउला कि भनेर हामीले बाल राख्छु। अब उहाँ चाहिँ बाल तिर्नुहुन्न, मजाले बिन्दाससँग बस्नुहुन्छ।
अब त्यो त तपाईँको घर हो, तपाईँको राइट्सको कुरा हो नि होइन? अब निश्चित टाइम दिएर उहाँलाई तपाईँले घर छोडिदिनुहोस् भन्दाखेरि त सहज रूपमा उहाँले पनि छोडिदिनुहुन्थ्यो होला।
कहाँ उहाँ त धेरै झन् त्यो भन्दाखेरि झन् उहाँ त उच्च अदालतमा गएर के भन्छ मुद्दा हाल्न गइरहेको छन्। कहाँ आउँछु म, यहाँ छोड्दै छोड्दिनँ, मेरो बुढाको कोठा हो भनेर चाहिँ हामीलाई त्यसो भन्नुहुन्छ।
म छोड्दिनँ घर भन्नुहुन्छ।
अब एक किसिमको त मुद्दा हाले अनुसार त नसुने जस्तो हिसाबको गइरहेछ नि। उसले मुखले नबोले पनि के भन्छ पेपरले त बोलिरहेछ नि, मुख पो चुप लगाएर बस्नुहुन्छ। त्यो अदालतको पेपरमा त बोलेर उहाँ चाहिँ के भन्छ कि पेपरमा चाहिँ मैले घर भाडा तिर्छु भन्दा भन्दा पनि घरपट्टि र मेरो बुढा र न्याय समिति मिलेर मलाई निकाल्न लागेको छ भन्छ। जबकि उसले भाडै तिर्नु हुन्न भने, जब उसले चाहिँ मिडियाले चाहिँ भाडा तिर्दा तिर भन्दाखेरि चाहिँ बुढाले तिर्छ भन्ने, उच्च अदालतमा गएर चाहिँ मैले भाडा तिर्छु भन्दा पनि मलाई निकाल्न भने चाहिँ उर्जा हाल्ने हामीलाई। यो कहाँसम्मको न्याय हो हामीलाई?
भाडा तिर्नु पऱ्यो नि भन्ने भनाइ हो तपाईँको। यदि बस्ने हो भने भाडा तिरेर बस्दा चाहिँ हामीलाई कुनै आपत्ति छैन भन्ने भनाइ हो तपाईँको।
एक किसिममा त अब भाडा त तिर्नु पऱ्यो नि बसेपछि। अनि त्यही हिसाबले चाहिँ हामीले ल भाडा तिर्नुहुन्न बस्ने भयो भने चाहिँ न अब उसले जतिखेर नै बुढालाई मैले तिर्नुहुन्न, मैले बुढाले तिर्ने हो भन्छ। जबकि उनीहरूको एक आपसमा आपसी उनीहरूको घराइसी त झैँ झगडा के होला त्यो त हामीलाई थाहा भएको कुरा होइन। त्यही भएर चाहिँ उनीहरूले कति सकिन्छ हामीलाई त भाडा दिनुहोस् बस्ने छ भनेर चाहिँ भनेको थियो हामीले।
अनि कति आउँछ बिल, कति छ त्यो? जस्तो सेकेन्ड फ्लोरमा बस्नुहुन्छ भन्नुभयो होइन, कति छ त्यो फ्ल्याटको भाडा, कति छ बिजुली पानी फोहोर गरेर चाहिँ कति बिल आउँछ हेमाजीको नाममा चाहिँ?
अहिले हामीले उसलाई जम्मा दुईवटा कोठा दिइरहेको हो। अब बिजुली पानी गर्दाखेरि लगभग त्यही हो, हाराहारीमा त्यही 10,000भन्दा माथि जाँदैन कहिले पनि, लगभग 9,000 चान्चुनै आउँछ। अब दुईवटा कोठाको 9,000 भयो।
दुईवटा कोठा, टोयलेट बाथरुम पनि सँगै छ।
हजुर, त्यो मतलब टोइलेट चाहिँ अलिक अलग्गै छ। के भन्छ एउटा फ्ल्याटमा चारवटा कोठा छ, दुईवटा उसले युज गर्यो, दुईवटा अरूले युज गर्थ्यो। अब उनीहरू उसकै तनावले गर्दाखेरि एउटा बाला बस्ने भाइ पनि उठेर जानुभयो, किन दाइ धेरै तनाव भयो, यहाँ त धेरै डिस्टर्ब भयो, रात रात यहाँ कुरा गर्छ, दुनियाँ मान्छे ल्याएर हामीलाई उ गर्ने, हामी त सुत्नै सकेन भनेर चाहिँ बिचरा पीडित भएर मान्छे निस्किनु भयो। अब हेमाजीले उहाँको मान्छे धेरै आउनुहुन्छ, अब कुन बेला आएर कुन बेला के गरेर जान्छ हामीलाई केही पनि थाहा हुन्न। एक त म प्रायः जसो बिहान 9 बजीदेखि 9, 9:30 बजी म निस्किनुहुन्छ। जब म निस्किनुहुन्छ त्यसपछि यहाँ को को मान्छे आउँछ तब मेरो छिमेकीहरूले भन्छ, तब दाइ तपाईँको मान्छे यस्तो यस्तो आउँछ, कति मान्छे आएको को हो भन्छ, के हो नि दाइ अब यस्तो यस्तो आउँछ, अब मिडिया हो कि न उहाँकै मान्छेहरू हो, त्यो हामीले बुझ्नै छैन। त्यही हिसाबले हामीलाई त आफ्नो एक ठाउँ घर बस्न पनि एक किसिमको त्रास भइरहेछ अहिले त। को मान्छे कतिखेर आउँछ भनेर पनि थाहा छैन हामीलाई।
अनि जस्तो केही क्षति पुगेको छ कि छैन घरमा अथवा वरपर त्यो समाजले के भन्छ भन्ने कुरा पनि हो कि खासमा?
समाजले पनि हामीलाई धेरै कुरा सुनाइसक्यो, भाइ तपाईँको घरमा के हो, रातभर यस्तो आवाज आउँछ, ड्याङ्ग्रो डुङ्ग्रो गर्छ, के हो, मान्छे पनि हुल हुल आउँछ, यस्तो त राख्नु भएन नि भाइ भन्दा के हो नि दाइ यस्तै यस्तै गर्छ, यस्तै तपाईँलाई थाहै छ मिडियामा हरेक किसिमको हेमाजी भनेको मान्छेको पपुलर भएर बसिरहेको छ, उहाँले अब हामीले के भन्नु, त्यो त उसले सोध्नु पर्ने, राति यस्तो कुरा गर्नु नहुने, अरूलाई समाजलाई डिस्टर्ब गर्नु नहुने, त्यही भनेर मैले त त्यहाँको छिमेकीहरूलाई सम्झाएर पठाइरहेको छु।
छिमेकीहरूले पनि जे होस् उहाँ त्यहाँ बसेको हुनाले छिमेकीहरूलाई पनि गाह्रो भइरहेको
गाह्रो भइरहेको छ, छिमेकीहरूलाई पनि पुरा गाह्रो भइरहेको छ। उहाँले एक किसिमले उहाँलाई भनाउन मात्रै नसके हो, अब भन त हामीले घरपेटीलाई भन्छ नि, यस्तो यस्तो मान्छे आयो के गरेको भन्दा अब के गर्नु दाइ यस्तो छ, अब समस्या यस्तो छ भन्दाखेरि अनि उहाँ चाहिँ अलिकति भाइ राम्रोसँग गर्नु है भनेर जान्नुहुन्छ।
जस्तो अब हेमाजी चाहिँ खास तपाईँकोमा कसरी बस्न आइपुग्नु भयो भन्ने पनि जिज्ञासा हो खास होइन, त्यो घटना चाहिँ भनिदिनुहोस् न हामीलाई, कसरी चाहिँ तपाईँको घरमा चाहिँ तपाईँले कसरी चाहिँ उहाँलाई बस्ने अनुमति दिनुभयो?
उहाँ चाहिँ पहिला सुरुमा आउनु हुँदाखेरि चाहिँ सबभन्दा पहिला मैले यो कोठा चाहिँ उहाँको श्रीमान, जबकि मैले हेमाजी उहाँको श्रीमान भनेर थाहा थिएन, श्रीमान र उहाँको नन्द उहाँको बहिनीलाई दिनुभएको थियो। मैले दुईजना बस्नु आएर घरमा आएर बस्नुहुन्थ्यो। उनीहरू 6-7 लगभग 2-3 महिनापछि उहाँको त्यो दोर्जे, उहाँको श्रीमानको नाम दोर्जे, सोन यहाँ मलाई चाहिँ दोर्जे भन्थ्यो। दोर्जेले चाहिँ दोर्जेको बहिनी चाहिँ 3 महिनापछि होस्टेल जानुभयो। होस्टेल गएको अनि होस्टेल जानुभयो। त्यसपछि 7 महिनापछि 6-7 महिनापछि त्यही हेमाजीले उहाँको बहिनी नन्दलाई समातेर ल्याएर घर देखाउनु ल्याउनु भयो। मेरो कोठा देखाउ, मतलब उहाँको श्रीमान कहाँ बस्नुहुन्छ भनेर चाहिँ कोठा देखाउनु ल्याउनु भयो। अनि त्यस बेला आएर चाहिँ उहाँ चाहिँ मेरो घर देख्नुभयो। अनि त्यस गर्दाखेरि चाहिँ त्यस बिचमा चाहिँ उनीहरू अनि मिडियाले दुनियाँ ल्याएर चाहिँ देखाउनु भयो। त्यसपछि आएर चाहिँ त्यही दिन एउटा ताल्चा पनि मारेर जानुभयो। किन भन्छ, किन यसो ताल्चा मारेको भन्दा तपाईँले मेरो यहाँभित्र धेरै सबुतहरू छ, त्यो नष्ट गर्नुहुन्छ भनेर चाहिँ मैले साँचो मारे हो भनेर चाहिँ उहाँले चाहिँ साँचो मारेर जानुभयो। ल ठिक छ त, अब बुढाबुढीको कोठा हो होला नि भनेर त हामीले पनि साँचो मानिदिएँ। त्यसपछि उहाँ जानुभयो। गएको केही दिनपछि अनि हामीले चाहिँ अब उहाँको बुढाले धेरै समय हामीले कन्ट्याक्ट गरेँ, तपाईँको बुढीले यसो यसो गरेर जानुभयो, किन आउनु भनेको, होइन हाम्रो त डिभोर्स जस्तो कुरा भइसकेको छ, म उहाँको नजिक आउनु पाउनु जानुहुन्न, म आउँदिनँ, त्यस्तो त्यस्तो कुरा गर्नुभयो। अनि त्यसपछि बुढो नआएपछि मैले न्याय समितिमा गएर कोठा खाली गरौँ भनेर निवेदन हालिदिएँ। त्यहाँ हाल्दाखेरि उहाँ त्यही हाल्नु त्यसै प्रोसेसमा जाँदा जाँदा लगभग बिचमा आएर चाहिँ उहाँ हेमाजीले चाहिँ मिडिया दुनियाँ ल्याएर चाहिँ साँचो फोरेर भित्र छिर्नुभयो।
त्यसपछि उहाँ बस्न थाल्नुभयो।
अनि त्यसपछि त्यहाँ साँचो मारेर छिरेर मिडियाको अगाडि देखाएर सबै भित्र कोठाको लात्रा बङ्गला गरेर उहाँ छिर्नुभयो। त्यो दिन छिर्नुभयो। बिहान लगभग दिउँसो आएर चाहिँ उहाँ छिर्नुभयो। अनि म बाहिर गएको टाइममा जब म बेलुकातिर साँझतिर आउँदाखेरि यसो यसो किन साँझ फोटालेको भन्दाखेरि मेरो बुढाको कोठा हो, म बस्नु नपाउने, दुनियाँ हरेक किसिमको कुरा गर्न थाल्नुभयो। अनि त्यो गर्दा गर्दा हामी चाहिँ एक किसिमको वाद विवाद पनि भयो। अनि त्यसपछि भएन भए यससँग नसकेर मैले प्रहरीलाई पनि गुहारेँ। प्रहरीसँग बस्दा ल्याएर कुरा गर्दाखेरि प्रहरीलाई पनि धेरै नाना थरीको कुरा सुनाएर चाहिँ आखिरी उहाँ पनि हार खाएर चाहिँ उहाँ निस्किनु भयो।
प्रहरीले पनि सल्भ गर्न सकेन,
सल्भ गर्न नसकेर उहाँ पनि निस्किनु भयो। त्यसपछि हामीले चाहिँ ल अब उहीँ बस्नुहुन्छ, अब बस्छ होला नि, अनि त्यहीँ बस छोडेको, त्यहाँदेखि चाहिँ उहाँ बस्न थाल्यो भने।
अनि जस्तो भाडाको कुरामा चाहिँ कसले भाडा दिने भन्ने कुराकानी भएको थियो, सम्झौता चाहिँ के हो तपाईँहरूको?
सम्झौतामा चाहिँ हाम्रो यो दोर्जे शेर्पा दिने चाहिँ सम्झौता भएको थियो हाम्रो। अब उहाँले नै भाडा तिरेको थियो होइन। अब पछि त हामीले त उहाँको श्रीमती भनेर पनि पछि आएर थाहा भएको, 7 महिना पछि आएर थाहा भएको उहाँको श्रीमती हेमा हो भनेर, त्योभन्दा अगाडि त थाहा थिएन।
त्यो थाहा भइसकेपछिको कुरा गरेको मैले।
त्यसपछि आएर चाहिँ उहाँले चाहिँ हामीले चाहिँ अब सोनमजी त त्यो दोर्जे त आउनुहुन्न, अब भाडा त तपाईँले तिर्नुपर्छ भन्दाखेरि चाहिँ कहाँ म तिर्छु र, यो मेरो बुढाको कोठा हो, मेरो बुढाले तिर्छ भन्छ। त्यही भनेर मात्रै उसले पन्छाउनुहुन्छ जहिले पनि हामीलाई।
ऊ चाहिँ आफ्नै बुढालाई
अनि उहाँ चाहिँ दोर्जेजी चाहिँ कन्ट्याक्टमा आउनु भएको छैन,
दोर्जेजीलाई चाहिँ हामीले चाहिँ फोनमा मात्रै कन्ट्याक्ट हुन्छ, मान्छे चाहिँ कन्ट्याक्ट हुँदैन। एकचोटि महानगरपालिका जाँदाखेरि सम्पर्क भएको थियो, त्यसपछि भएको थिएन।
के भन्नुभयो त्यति बेला उहाँले?
उहाँले चाहिँ कसो भने चाहिँ हामीले त्यो कोठा खाली गर्न पाऊँ भन्दा निवेदन दिँदाखेरि होइन हामी समझदार जाउँ, होइन मेलमिलाप गरेर चाहिँ हामी कोठा म 15 दिनभित्र खोलिदिन्छु भनेर चाहिँ सम्झौता पत्र गरेर सम्झौता गरेर आएको थियो। त्यो आएकै 15 दिनभित्र उसले ताला फोरेको त हो नि हेमाजीले।
भनेपछि अब तपाईँले चाहिँ अहिले अब त्यहाँ समाजले पनि नराम्रो दृष्टिकोणले हेरेको हुनाले प्लस अब त्यो घरमा अरू व्यक्तिहरू पनि बस्नुहुन्थ्यो, हेमाजीकै कारण धेरैजनाले त्यो घर छोडेर जानुभयो होइन, कोठा छोडेर जानुभयो। यस हिसाबले गर्दाखेरि अब चाहिँ तपाईँको भनाइ चाहिँ घर भाँडा तिरेर चाहिँ हेमा चाहिँ अन्तै कतै बसे हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ हो, तर उहाँले अटेरी गरिरहनु भएको छ, मानिरहनु भएको छैन।
हजुर, उहाँ चाहिँ अत्यारो भएर चाहिँ त्यहीँ घरमै बसिरहनु भएको छ, अहिलेसम्म मान्नु भएको छैन उहाँ चाहिँ। त्यही भएर चाहिँ मैले त सकेसम्म चाहिँ उहाँ चाहिँ मेरो घरबाट चाहिँ छिटोभन्दा छिटो निस्केर जाओस् म सोध्छु म, अन्त कतै गएर बस्नुहोस्।
सबभन्दा तपाईँलाई हेमाको चाहिँ चित्त नबुझेको व्यवहार चाहिँ के छ त्यो भनिदिनुहोस् न।
उहाँको चित्त नबुझेको व्यवहार भनेको एक किसिमको रातभरि त्यो फोनमा झुन्डिनु, बच्चालाई पनि पिटेर रुवाउनु, ए बच्चालाई पनि पिट्नुहुन्छ।
ए बच्चाहरूलाई पनि पिट्नुहुन्छ?
अब हामीले गएर कुरा गर्नु भएन होइन, बच्चालाई पनि पिट्नुहुन्छ, अरे यसो कस्तो रुन्छ, अरे हामीलाई माथि बसे माया लाग्छ बच्चा रुवाएको देखेर। अब छुनु जाउँ कसरी, फेरि अर्कै ऊ आरोप लगाउला भने डरले पनि जाँदैन तल। अब के गरौँ बिचरा। उहाँ चाहिँ कसो भन्छ एक किसिमको चाहिँ फोनमा धेरै झुन्डिनुहुन्छ, राति पनि झुन्डिनुहुन्छ। त्यही भएर चाहिँ हामीलाई धेरै ऊ भइरहेछ, हामीलाई त
तपाईँलाई ह्याङओभरै भयो होइन, कहिल्यै जाला भन्ने भयो।
ह्याङओभर पनि भइसक्यो, हामीलाई त के भन्छ मानसिक तनाव पनि भइसकेको छ। जब मान्छे सुत्नलाई आनन्द जानु खोज्छ त्यस बेला उनीहरूको ताण्डव सुरु हुन्छ, फोन गर्ने, अब गुनियालाई कहाँ कहाँ फोन गर्ने, हरेक किसिमको हुन्छ। त्यही भएर त हाम्रो सकेसम्म चाहिँ उहाँ चाहिँ मेरो कोठा घरबाट चाहिँ छिटोभन्दा छिटो निस्केर गएको राम्रो।
भन्न त तपाईँले धेरै पटक भनिसक्नुभयो होइन, तर के भन्नुभयो उहाँले तपाईँ तिमी जाऊ भन्ने भन्दा चाहिँ
हजुर, अब उहाँले के भन्छ, अदालत जे फैसला हुन्छ त्यही गर्छु भन्छ उसले।
घरको कुरा पनि अदालतले फैसला गर्छ भन्नु।
अब घर त्यत्रो आफ्नो पैसा मेहनत के भन्छ उ गरेर कमाएर ल्याएको पैसा राखेर बनाउने घरबेटी, अब फैसला गर्ने अदालत के हिसाबले कुरा गर्छ अरे? अदालतले फैसला गर्छ, अदालतले फैसला गर्छ भन्छ।
तपाईँले पनि त अब होइन ऋण गरेर किस्तामा घर बनाउनु भयो होला, किस्ता तिरिरहनु पर्छ होला, तपाईँलाई पनि प्रब्लम होला।
छ नि, अब महिनैपछि मैले किस्ता तिर्नुपर्छ, हरेक ठाउँबाट ब्याजबाट के भन्छ ऋण लिइरहेको हुन्छ, त्यो ऋण पैसा तिर्नु पऱ्यो। मलाई त धेरै तनाव भएर बसिरहेको छ। अब त्यही उसले पैसा दिँदैन, भाडै दिँदैन, त्यही भएर चाहिँ म त साह्रै गाह्रो भइरहेको छ कि सकेसम्म यसलाई त चाँडोसम्म निस्किएर जाओस् भन्छु म त।
दर्शकहरू, मैले इन्टरभ्यू गरेँ हेमाजीको घरबेटी किरण डङ्गोलसँग र यो इन्टरभ्यू गर्दै गर्दा यो पनि थाहा हुन्छ इन्टरभ्यूबाट, कुराकानीबाट तपाईँले पनि थाहा पाउनुभयो होला। जस्तो पीडित हेमा श्रेष्ठ जो प्रहरीबाट कुटाइ खाएपछि पीडित हुनुहुन्छ नै, सँगसँगै त्यो प्रहरीले कुट्दै गर्दा उहाँ पीडित बन्दै गर्दा हाम्रो उहाँप्रति एकदमै सहानुभूति छ र सँगसँगै उहाँले पीडित बनाउनु भएको घरबेटी किरण डङ्गोल जो हाम्रो मिडियामा आउनुभयो र कुराकानी राख्नुभयो, यसप्रति पनि समस्त दर्शकहरूको चाहिँ ध्यानाकर्षण होस् भन्ने उद्देश्यले हामीले यो इन्टरभ्यू तपाईँहरू समक्ष राखेका हौँ। पटक पटकको प्रयासमा पटक पटक छलफल गर्दा, प्रहरीसँग गुहार्दा, समाजसँग भन्दा पनि उहाँको जुन पीडा छ त्यो सुनाइ नभएपछि उहाँ अन्तमा मिडियासम्म आइपुग्नु भएको हो। यति भन्न चाहन्छु। र दाइ, अब अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ हेमालाई, हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
अब हेमालाई, अब हेमा अथवा दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हेमाजीलाई यस्तो नौटङ्की धेरै नदेखाउनु, अरूलाई दुःख नदिनु। हेर्नुहोस्, अरूलाई दुःख दियो भने पनि एक दिन एक दिन भगवान्ले अवश्य हेर्छ। सकभर आफ्नो राम्रो लाइनमा हिँड्नु होइन, सकभर आफ्नो सबको भलो गर्नु, त्यही भन्न चाहन्छु म त।
हस्, धन्यवाद। तपाईँले न्याय पाउनुहुन्छ, तपाईँको यो प्रब्लम सल्भ हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।